तपाईँले के भन्नुभयो? ड्रेस
कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँले।
कुरा भएको कारण
कम्पनी चाहिँ होइन, अनि पैसा चाहिँ आफूले लम्ब खान चाहिँ पाइन्छ।
के हो त खासमा?
3,85,000 त लैसक्यो भनेको छ।
जाने हो कोटी होम अफिसमा त।
हामीले बोलाउँदा किन नआएको?
मौखिक पनि
के हो यो?
श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि
कोटी होममा कसरी
3000 लियो भने नि पहिला 50,000 को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा बाँड्नु हजार रुपियाँ हामीलाई सबैलाई दिनुभयो।
मैले साटेँ, पैसा
त्यतिखेर त्यो 3000 बाँकी भएको पैसा फेरि उहाँले नै लानुभयो।
गर्दैछु होइन। र अब चाहिँ यसको लागि चाहिँ अब कालिम्पोङ पनि जाँदैछु। पसुपती खड्का साई शक्तिको कथित अध्यक्ष, साई शक्ति कथित अध्यक्ष पसुपती खड्का, उसले 20 जना साथीहरू श्रम खान्छ, मलाई कमान्डर राख्यो, सब साथीले काम लाग्यो। अहिले लास्टमा आएर फोन पनि नउठाउने, चिन्दैन भन्छ, भुइँको दुलो भन्छ अरे हामीलाई।
कति दिन
30 दिन, 30 दिन ठ्याक्कै 2000 का दरले। 2000 30 दिन ठ्याक्कै गरेको। अहिले आएर हामीलाई चिन्दैन भन्छ।
भन्नुहुन्छ।
के काम गर्नु भएको तपाईँहरूले?
हामीले स्वयंसेवक पानी पनि बोक्यो, सेभिङ काम पनि गरियो होइन। सबै हाम्रो साथीले माटो बोक्ने के के छ त्यहाँ काम, यावत कामहरू काम साथी पानी बोके, कोहीले चामल बोके, बोरा बोके है।
हामी सबै काम चाहिँ कहाँ गर्नु भएको?
साथीले पशुपति कोटीहोममा।
के भन्नुभएको थियो? कति दिनमा दिने भन्नुभएको थियो?
अन्तिममा काम भइसकेपछि दिने भन्ने कुरा थियो।
अहिले नदिने कस्तो गर्नुहुन्छ?
के गर्नु त उसले हामीलाई भेट्छु भन्दाखेरि उसले भेट्नु नदिने, त्यतिसम्मको गरेको छ हामीले। होइन, आयोजकले दिन्छु भन्यो, तर उसलाई दिने, उसले हामीलाई नदिने भएको हो यो कुरो त्यो।
कति भएको छ तपाईँको अहिलेसम्म?
हामी 29 दिन एक रात भने एक महिना खटेछौँ हामी।
कतिजना हुनुहुन्छ?
हामी 35 जना छौँ।
35 जना।
रेगुलर खट्ने त्यति छौँ। छैन, कसैले पनि पाएको छैन।
के भनेर लागेको थियो? कति दिन?
हामीलाई दिनको 2000 भनेको
दिन्छु भनेर लिएर गएर अहिले लास्टमा आएर हामीलाई चिन्दैन भनेर
येलो पगोडा होटलमा दिनको 2000 दिन्छु भनेको।
के
यो सुरु भएको कोटिहोममा।
कोटी होमको स्वयंसेवकहरू
स्वयंसेवकहरू हामी चाहिँ कार्ड, आइडी, हाजिर रजिस्टर सबै छ। पैसा दिएन। अब साथीलाई काम लाग्यो, काम लागिसक्यो साथी अहिले अब मलाई भन्छ ल त कमान्डोहरू काम लाउने, तैँले पैसा नदिने भन्ने मलाई उ गर्छ। अब मलाई
हेर्नुहोस् यहाँ।
यही हो, ल।
तपाईँले हाजिरी गर्नु भएको छ त्यहाँ?
सबै
सबै हाजिर रजिस्टर सबै छ।
के के काम गर्नुभयो तपाईँ?
यहाँ सबै त्यहाँ जति पनि आउने कामहरू सुरक्षादेखि लिएर त्यहाँ मिलाउने भोलिन्टियर कामदेखि लिएर माटो बोक्ने, पानी बोक्ने, चामल बोक्ने, फलफुल बोक्ने सबै काम गरेको।
अनि अहिले पैसा माग्दा के भन्छ त?
पैसा पसुपती खड्काले चाहिँ चिन्दैन भन्छ, उता गुरुले पसुपती खड्का भन्छ, हाम्रो विजय कृष्णमूर्ति महाराजले चाहिँ नि पसुपती खड्कालाई भेट्नुहोस् भन्छ, त्यसले भेट्दैन, बल्ल हामीले अहिले भेट्दैछौँ।
अहिले बोलाउँदाखेरि हामीलाई मुख झारेर हामीले थुन्छु
अहिले थुन्छु, देश मिलाएर थुन्छु भन्यो मलाई चाहिँ साला भनेको छ त्यसले होइन। हामी सर भन्दैछौँ अझ पनि, तर हामीलाई साला भनेको हुँदाखेरि मलाई विश्वास आक्रोश भएको हो। तर हामी उहाँलाई पनि सम्मान गरेर मजदुरको पैसा चाहियो, अरू कुरो भएन, हामीलाई थाहा छैन। उहाँको हामी चाहिने उहाँसँग व्यक्तिगत दुश्मनी छैन, तर मजदुरको पैसा चाहियो त्यो।
तपाईँले त्यस्तो पैसा नपाउने कतिजना हुनुहुन्छ?
30 जनासम्म।
35 जना छ, 35-40 जना
अब के छ त, के छ उहाँलाई के भन्न
हाम्रोमा के हो भने हामी शान्तिपूर्ण तरिकाले हिजो रिपोर्ट खोल्न गएको थियौँ।
हाम्रो आयो भने आएन भने हामी कारबाही कसरी हुन्छ, कहाँसम्म लड्ने, हामी हकसम्म लड्न तयार छौँ।
श्रममा पनि जाँदैछौँ होइन। भोलि आइतबारको दिन यहाँबाट नेपाल सरकारबाट न्याय पाइएन भने त्यसपछि व्यक्तिगत रूपमा भौतिक रूपमा कारबाही गर्ने क्रममा हामी पछि हट्ने छैनौँ।
तपाईँले अरू
काम गर्ने भने स्वयंसेवा भने त स्वेच्छाले गर्ने कुरा हो।
तर तपाईँले त दैनिक 2000को दरले चाहिँ रकम छुट्याउनु भएको थियो उहाँहरूलाई।
मौखिक रूपमा बोलेको कुरा हो।
हाम्रो 35 जनाको श्रम काम गरेको पैसा चाहियो हामीलाई।
हामीले तपाईँले दिएर काम गर्न लागेको हो कि तपाईँले यो फालेको हो? यो
हामी स्वयं छरिपछि बोल्नु न होला, के बोल्नु?
हाम्रो अगाडि बोल्नुहोस् ल।
र एउटा कुरा के हो भन्दा चाहिँ कुनै पनि चाहिँ स्वयंसेवा गर्ने भनेर हामी कोटिहोममा गइसकेपछि त्यो कोटिहोममा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ त्यहाँ सेवा गरे हो, काम गरे होइन, काम गरे भने चाहिँ नियुक्ति पत्र दिएर एग्रिमेन्ट गराएर।
विभिन्न किसिमको कुराहरू हुन्छ। कोटी होममा त्यो गुरुले स्वेच्छाले मैले सहयोग गर्छु भन्नुभएको थियो। लास्टमा उहाँले 2000 लिनुभयो, बिचमा 50,000 चाहिँ बाँडा 1000 3-3 हजार लिनुभयो।
सोही होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन पैसा
दिने त होइन, म त पनि तयार छु।
तपाईँले घोषणा गर्नुभयो
दिनु त?
होइन,
तपाईँहरूले
घोषणा गर्यो 2000 दिन्छु भनेर उहाँले भनेर हिँड्यौँ हामी।
होइन, कुनै पनि कुरा बोले
2000 दिन्छु भनेर हिँडेको हो।
स्वार्थको लागि गरेको छ, तँलाई कहीँ गए पनि छोडिने छैन।
अझ चौकीबाट कुरो गर्दा नि चिन्दैन भन्छ, को चिन्दैन भन्छ यहाँ।
चौकीबाट अब चौकी पुलिस चौकीले फोन गर्दाखेरि के भन्छ, म चिन्दैन, कोही पनि चिन्दैन, भुइँको दुलो भनेको छ त्यसले हामीलाई।
हामीले चिन्दैन भनेको, हामीले चिन्दैन, ल हामीलाई चिन्दैन। ड्रेस हेर्नु यहाँ, हामी यो ड्रेस के हो?
घर पार्नुभयो त फेरि अलिकति बोलिदिनु भयो, वचन मात्रै दिनुभयो।
यो सबै लिएर आउनु पर्यो। कार्ड के बनायो
बोलेकै वचन एकछिन बोल्न देऊ न यार।
के होला के छ?
एकछिन बोल्न दिनु।
तपाईँले? के भन्नुभयो? ड्रेस दिन्छु भनेर।
एकैछिन उहाँलाई बोल्न दिनु। तपाईँहरूको आरोप यहाँ आइसकेको छ होइन, तपाईँहरू लगाउनु भएको आरोप।
बोल।
कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
उहाँबाट लिइसक्नु भएन, उहाँले पैसा लिइसक्नु भएन। उहाँ
कोटी होमको सञ्चालक
पैसा चाहिँ उहाँबाट तपाईँबाट अड्केको भन्ने कुरा हो नि त।
यहाँ सुन्नु न, कोटी होमको सञ्चालकले हामीलाई मात्रै होइन, बाजा बजाउनेले पनि पैसा पाएको छैन। यिनीहरूले म विरुद्ध गएर त्यो गर्ने नै होइन। मसँग टिम वर्क गरे भए कोटी होमको चाहिँ सञ्चालकसँग गएर कुरा गरिन्थ्यो होला होइन।
लुकेर भागेको किन? किन भागेको?
फोन किन मैले भर्खरै हेर्नु नि, 10 फोन गर्दाखेरि मेरो फोन काटेको काटेको अहिले भर्खरै। को भाग्यो त नि?
हामी भागेको छैन भए फोन उठाछ, पुलिस चौकी बोलाउन आएको छ।
फोन उठाएको छ, फोन काटेको काटी यहीँ भर्खरै भर्खरै कति फोन काट्यो तपाईँले?
पुलिस चौकी
अझ उल्टो चाहिने म भागेको, को भाग्यो अरे? अझ फुर्ती नआउनु सर, सुन्नुहोस्,
म
एकैछिन उहाँलाई बोल्न दिनु, उहाँको स्पष्टीकरण अझै सकिएकै छैन।
श्रमिकको श्रम चाहिँ गर्न पाइँदैन।
एकचोटि उहाँ बोल्नुहुन्छ।
तपाईँ श्रमिक हो र?
को हो नि म?
तपाईँ श्रमिक हो?
को म?
हामी श्रमिक होइन त, एक महिनासम्म के हो
श्रमिक के अरे
नियुक्ति पत्र दियो? कसरी एक महिना
यो ड्रेस?
नियुक्ति पत्रले मौखिक पनि हुन्छ एग्रिमेन्ट भन्ने कुरा।
के हो यो? यो ड्रेस पनि छ मानव फाउन्डेसनको, यो साई शक्ति र मानव फाउन्डेसन, यो के हो?
यो उहाँहरूले लगाएको
यो
के हो यो?
श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि लिएर आउनु भएको छ पीडितहरूले।
कोटी होममा कसैलाई पनि श्रमिक
आइडी कार्ड पनि छ,
आइडी कार्ड पनि छ हामीसँग, सबै हाजिर पनि छ हामीसँग, हाजिर
राखिएको छैन होइन। कोटी होममा कसैलाई श्रमिक राखेको छैन होइन।
सुन्नुहोस्,
फेरि तपाईँले बाजा बजाउनलाई पनि किन फेरि उहाँहरूलाई पनि पारिश्रमिक दिएको छैन भन्नुहुन्छ?
हाजिर पनि यहीँ छ, वाकु टाकी सेट पनि छ, हेर्नुहोस्, वाकु टाकी सेट, आइडी कार्ड
यहाँ सुन्नु न, तपाईँले कुरा बुझ्नु
यहाँ यही हो आइडी कार्ड।
हेर्नुहोस्, कमान्डरलाई दिएको सेट,
ल
उहाँहरूले देखाइरहनु भएको छ।
कमान्डरलाई दिएको सेट,
कोटिहोममा एक महिनासम्म चाहिँ हाजिर नहुँदै गर्दाखेरि
सेट पनि छ हामीसँग।
हामीसँग सबै प्रमाण छ।
उहाँहरूले लगाएको परिचय पत्र पनि देखाइरहनु भएको छ दर्शकवृन्द।
अर्को पनि ल्याखालाई हामी अर्को हामी दुइटै छ सबैको
धार्मिक कार्यक्रममा कसैलाई श्रमिक बनाएर खटाइएको हुँदैन। त्यहाँ स्वयंसेवक भएर जाने हो।
के को
स्वयंसेवक गर्दाखेरि कसैसँग एग्रिमेन्ट, कसैसँग नियुक्ति पत्र त्यो गरेको अवस्था पनि होइन
हो अहिले त्यही भन्ने आउँछ,
वचन त दिनुभएको रहेछ,
होइन। बोल्नु भएको तपाईँले गर्नु न, के गर्नु
अनि
वचन त दिनुभएको रहेछ नि त।
त्यहाँ कार्य
जान्छौँ, जाँदैछौँ, गर्छौँ
अब तपाईँहरूलाई त कसरी परिभाषित गर्ने?
गर्दैछौँ हामी।
गर्छौँ।
कोटिहोममा
तपाईँ नभाग्नु,
छोड्ने
सर्वसाधारणलाई
गर्नु भने आउनुहोस्, कन्ट्याक्टमा
बाटोमा
तपाईँहरूले वचन दिएर
आउनुहोस्।
हिँड्ने दिलो भने होइन, बाटोमा हिँड्ने दिलो
लगेर काममा लगाएर पारिश्रमिक नदिई
तपाईँ मेरो फोन किन
हामी बाटोमा हिँड्ने दिलो हो।
भाग्नुभयो भन्ने भाष्य भयो नि त। अब त यो तपाईँहरूलाई त अब यस्तो आरोप लाग्दैछ कि आम सर्वसाधारण पीडितहरूलाई, आम सर्वसाधारण श्रमिकहरूलाई कोटिहोममा एक एक महिनासम्म वचन दिएर तपाईँहरूलाई दिनको दैनिक 2000का रकमले हामीले पारिश्रमिक दिन्छौँ भनेर लगेर त्यहाँ काम गराएर पैसा
अहिले एक मिडियाको अगाडि भनेको छ अहिलेसम्म एक पाइछ।
कोटी सुन्नु न, यहाँ
नदिई भगाउने भनेपछि यो त एउटा भाष्य निर्माण भयो भने धर्मका नाममा प्रमण्डित बन्ने।
कोटी होम भनेको हो, कोटी होम साई बस्ती लगा होइन।
हजुर,
कोटी होममा हामीले साथ सहयोग गरे हो, सेवा गरे होइन।
यसको सुटको नाम
र रहेको कुरा यो जुन किसिमले यिनीहरूले गरेको व्यवहार छ नि, जुन किसिमले गरेको व्यवहार छ नि, सरसल्लाहमा गरेको थियो भने गुरुसँग गएर गर्ने कुरा हो नि त होइन।
हाजिर रहेछ होइन, नागरिकले
हाजिर फाइल पनि छ हामीसँग, सबै हाजिर लगा भनेर फाइल पनि छ।
गुरुले तपाईँले भेटाइदिने पो हो कि गुरुलाई?
पशुपति खड्का यहाँ लेखेको हेर्नु,
पशु खडा एक नम्बर उसको नाम छ।
होइन, त्यो मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ
नम्बर हेर्नुहोस्, यहाँ सबैजना हेर्नु, व्यक्तिको
प्रत्येक व्यक्तिको हाजिर छ।
अहिले जुन किसिमले यिनीहरूले गरिरहेको छ नि, यो किसिमले हुँदैन। मैले के भन्दैछु भन्दा चाहिँ कसैलाई चाहिँ त्यहाँ
पुरै हाजिर गरे
यहाँ हाजिर गरेको पनि देखाउँदै हुनुहुन्छ उहाँ, हेर्नुहोस् त
यो नाम लिस्ट
सबै बगैँचा
हाजिर यहाँ यता ल्याउनु त, खै हेरौँ त, खै खै हाजिर हाजिर देखाउनु, खै हाजिर हाजिर हेरौँ।
अझ ए केटाहरू काम गरेर सकिएन, सोध्ने बेला खड्काउने उल्टो
तपाईँहरू काम गरेको हाजिर हाजिर।
सबै मान्छे कति हटेछ सबैको नाम लिस्ट
यो स्वयंसेवकको रूपमा पनि काम गर्दाखेरि, सेवा मात्रै गर्दाखेरि हाजिर लगाइन्छ र यो त पारिश्रमिक दिनलाई हाजिर लगाउनु भयो होला नि।
सुन्नु न, स्वयंसेवा गरे बापत उहाँहरू सबैले प्रमाणपत्र बुझेर लाइन लाएर चाहिँ खाम बुझेर, लाइन लाएर खाम बुझ्ने, प्रमाणपत्र बुझ्ने, अनि एक घन्टा पछाडि पैसा पाइने।
हामीले ड्रेस लाग्दाखेरि माथिको फोन आएर किन ड्रेस नलाएको भनेर कसले सोद्धा हो नि?
किन त्यो बेला खाम बुझेको?
हरेक
कस्तो खाममा के थियो? तपाईँहरूले खाम बुझ्नु भएको आरोप आइसक्यो।
खाममा 2000 रुपियाँ हालेको छ, दिएको
तपाईँहरूलाई सम्मान स्वरूप मात्रै दिएको हो।
सम्मान स्वरूप मात्रै। त्यो रातभरि बसेको हामी रातभरि चाहियो साथी भने 9 जना गुरुलाई हाजिर लाएर हामी बसेको छौँ। त्यो बसेकोलाई सम्मान स्वरूप
3000 लियो भने नि, हामीलाई 3000 लियो भने नि पहिला 50,000को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा हजार हजार रुपियाँ हामीलाई सबैलाई दिनुभयो।
अनि चेक त मैले साटेँ, पैसा
त्यतिखेर त्यो 3000 बाँकी भएको पैसा फेरि उहाँले नै लानुभएको छ।
36,500 बाँड्यो, बाँकी पैसा उसैलाई दिएँ, 9,000 मैले लगेँ, तर मेरो खर्च गरेर मेरो खर्च गरेर खोइ, मेरो खर्च गरेर पैसा खोइ।
4,000 खाइन, राति खाइन 5,000।
कति पैसा दिएको छु? बाँडे सोध, साथीहरू सोध।
उहाँ आफ्नो खर्च
मैले 21,500 मेरो खर्च भएको छ।
त्यो खर्च नि खोइ
तपाईँ त अध्यक्ष भएको के काम लाग्यो?
21,500 मेरो खर्च भएको छ। अहिले मलाई थाहा भन्छ मेरो पैसा पुरा आएको छैन खर्च गरेको पैसा।
के काम लाग्यो? उहाँले दिनुभएको केटाहरूलाई गाडी भाडा छैन भनेर
सर म लास्टमा हेरौँला,
तपाईँ
कहिले के छैन भनेर
अहिले
किन लुक्नुभयो यहाँ?
उनीहरूले दिएको छ।
गर्नु भनेको
तपाईँ किन लुक्नुभयो?
ए म जुस खान किन लुक्ने म?
लुक्यो लुक्यो, हामी त्यो साथै भागेर त्यहाँ लुक्यो। मैले बोलाउन बिहान दिएको टाइम हेर्नु,
लड्ने मान्छेको
यस्ता दलाल छ,
मेरो फोन किन नउठाउनु भएको तपाईँले यति नपायो भने
गरिबको श्रम खाने
फोन उठाइदिनु भएन तपाईँले।
प्रत्येक दिन फोन काटेको काटेको कसैको फोन उठाउनु
तपाईँले स्पष्ट भन्न पर्यो, तपाईँहरूका लागि छुट्याएको रकम उहाँले राखिरहनु भएको हो कि उतैबाट आएको छैन, जहाँबाट आउनु पर्ने?
एउटा विष्णु थापा भन्ने सरले हामीलाई बकाइदा त्यहाँ जाँदा भनेको छ, सर तपाईँहरूको पैसा 3,85,000 पशुपती खड्काले लगिसक्यो उसले भन्छ।
परमार पशुपतिजीले लानुभएको भनेर भन्नुभएको छ।
परमा दिनु त हामीलाई भन्दा उसले पनि परमा दिएको छैन। गुरुले माग्दा पनि गुरुले चाहिँ परमा होइन, त्यो पशु सरसँग हुने कुरा हो भन्छ। अनि हामी चाहिँ अहिले 30 जना पीडित छौँ, सडकमा छौँ, कहिले
पुलिस प्रशासनमा गएर उहाँलाई बोलाउँदा आउँदैन, हामीलाई चिन्दैन भनेर जुनै सुनै प्रशासनमा गए पनि
चिन्दैन भनेर भन्छ। अहिले भुइँको दुलोले हामीलाई त ए म कोही मेरो बेला कोही पनि होइन रे, काम लाउने बेला मान्छे गनी गनी काम लाउने, अहिले लास्टमा आएर महिना दिन काम गरिसकेपछि 2000 रुपियाँ खाना हालेर
भयो नि त। तपाईँले
तपाईँ यहाँ सुन्नु, मैले बोल्न पाउने नपाउने?
तपाईँ बोल्नु, तपाईँलाई
बोल्ने आफै बोल्नु होइन, मैले बोल्न पाउने नपाउने होइन?
जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन। जायज कुरो बोल्ने।
मलाई सिकाउनु पर्दैन क्या कसैले, के बोल्नुपर्छ भन्ने कुरा, के बोल्नुपर्छ मलाई सिकाउनु पर्दैन। मैले भन्नु खोजेको यिनीहरू चाहिँ अब
उहाँहरू दाइ म सिनियरमा 54 वर्ष उमेर भयो बुढा।
एउटा कुरा एउटा ठुलो ठाउँमा रह्यो।
भाइ
मैले कोटिहोममा चाहिँ जुन किसिमले साई युवा शक्ति नेपालले आयोजना गरेको, साई युवा शक्ति नेपालले गरेको आयोजना होइन त्यो कोटिहोम। कोटिहोमको आयोजक हाम्रो चाहिँ विजय कृष्णमूर्ति महाराज, हामीले सहकार्य गऱ्यौँ। अनि यो जुन ड्रेसको कुरा छ नि, त्यहाँ साई युवा शक्ति नेपाल मात्रै छैन, मानव सेवा पनि छ। मानव सेवाको काममा चाहिँ उहाँले गरिसकेपछि गुरुले पटक पटक चाहिँ अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, तपाईँले स्वेच्छाले सेवाले गर्नुहोस् र यो चाहिँ एक महिना पुगिसकेपछि
मैले कुरा काटेँ, यो भनेको 18 गते पछाडि कुरा हो, यो म्यासेज आएको हामी त्यो पनि नोट गरेका छौँ।
त्यो भनेपछि मैले उहाँहरूलाई पटक पटक राखेर तपाईँहरूले सेवा गर्नुहोस्, सेवा गर्ने हो, अब धार्मिक काम हो, पुण्य हुन्छ, अब हामी हिन्दू राष्ट्रको लाइनमा लागेको भन्ने हिसाबले चाहिँ कुरा गरियो होइन।
पैसा म खान्छु
कुनै पनि चाहिँ प्रमाण बिना पशुपती खड्काले पैसा खाएको प्रमाण त चाहियो, प्रमाण बिना छ नि। तपाईँले मेरो 10 लाख खाएँ भने तपाईँलाई भनिदियो भने प्रमाण चाहिएन।
उहाँहरू 30 जना नेपाली जनता 30 जनाले चाहिँ तपाईँलाई चाहिँ
2000 आश्वासन दिएर किन लिएर जानुभयो तपाईँले?
मैले कहीँ बोलेको छैन,
तपाईँको अन्डरमा पैसा लिएको सबै पैसा छैन।
कहीँ बोलेको छैन मैले।
गुरुसँग पैसा लिए पनि नलिए पनि उहाँले पैसा हाम्रो दिनु पर्यो। किन तपाईँले दिन्छ भनेर
तपाईँले दिन्छ भने दिनु
मैले यो कसैलाई मैले यो भनिरहेको छु, यो चाहिँ हामी भने चाहिँ कुनै यो चाहिँ जाहिर हुने हाम्रो कम्पनी पनि होइन, साई युवा शक्ति नेपालले जाहिर हुने कम्पनी पनि होइन। यहाँ सुन्नु न, यहाँ चाहिँ साई युवा शक्ति नेपाल भने कसैलाई जाहिर हुने कम्पनी पनि होइन। यो हामी चाहिँ हिन्दुत्वको कुरा भएको कारण
कम्पनी चाहिँ होइन। अनि पैसा चाहिँ आफूले लम्ब खान चाहिँ पाइन्छ।
के हो त खासमा?
3,85,000 त लगिसक्यो भनेको
जाने हो अफिस आउनु त।
हामीले बोलाउँदा किन नआएको?
तिमीहरूले बोल्न नदिने भने तिमीहरूले बोल्न।
हामीले बोलाउँदा किन नआएको? सही कुरो बोल्नु पर्यो नि त, सही कुरो बोल्नु पर्यो, सही कुरो बोल्नु पर्यो।
सही कुरो बोल्नु
बोलाउँदा आउनु पर्यो नि, कोटिहोममा आउँदै हामी कोटिहोमको अफिसमै गएको, मानव सेवा फाउन्डेसनको अफिसमै गएको, किन नआएको?
आउनु पर्यो नि त।
सबै ठाउँमा बोलायो।
तपाईँले उहाँलाई काममा लाउनु तपाईँले काममा लाउनु
हेर्नुहोस्, यो चाहिँ को को हो? हेर्नुहोस्, हामीलाई अहिले चिन्दिनँ भन्नुहुन्छ। ल हेर्नुहोस्, यो फोटो चाहिँ के हो?
यो फोटो के हो? होइन भने यो चाहिँ साई युवा शक्तिको ज्याकेट लगाएको टिम स्वयंसेवकमा खटेको होइन भने भनेकै छैन, तर काममा खटेको होइन। स्वयंसेवकमा
पुलिस चौकीमा चिन्दैन किन भन्नुभयो त तपाईँले? यो ज्याकेट तपाईँले भुइँमा फालेको टिपेर लगाएको चाहिँ किन भन्नुभयो?
कामै लगाउनु भनेर उहाँले तपाईँहरूकै अगाडि भन्दै हुनुहुन्छ, तपाईँहरूलाई
स्वयंसेवक
तर तपाईँहरूले काम गर्नु
स्वयंसेवक गरे हो,
काम किन
कसैको छ नि
कामै नगर्नेलाई ड्रेस चाहिँ किन लगाइदिनु भयो?
ड्रेस नलगाएर ड्रेस किन नलाएको भनेर गाली सुद्धा गरे।
साई युवा शक्तिको ड्रेस लगाउने दसौँ हजार बिसौँ हजार छ यहाँ सबैले।
माटो साटो बोक्या पानी यही हो के? पानी बोक्या माटो बोक्या।
हाजिर चाहिँ किन लगाइदिनु भयो? हाजिर त त्यो सबैले लगाउँदैन होला। त्यहाँ रजिस्टर लिएर आउनुभयो त।
700 जना स्वयंसेवकले
उहाँहरूले रजिस्टर लिएर आउनुभयो।
स्वयंसेवक चाहिँ 700 जना स्वयंसेवकले स्वयंसेवा गरेको छन्, हाजिर लगाएको छ।
यहाँ भोइस
किन अरू अरू माध्यमबाट आएका थिए? तपाईँको जिम्माबाट आउनुभएकाहरू आउनुभयो।
के के बोलेछ? आइडी कार्ड छ,
स्वयंसेवा गर्न खटेका हुन्, तर काम भन्ने कुरा होइन।
स्वयंसेवक भनेको
काममा कसैले पुँजी बनाएर कसैले काममा
लगाउने पहिला तिमीहरू उ गर्ने, गएर गुरुको अगाडि आफै कुरा गर्ने, त्यसपछि अरूलाई कुरा गर्ने। काम लगा तिमीहरू दुईजनाको उयो, तिमीहरू दुईजना बसेर सल्लाह गर हाम्रो अगाडि।
यहाँ उहाँलाई सुन्नुहोस्।
हो कि भन्नु?
म एक्लो भइसकेँ, मेरो गाउँ 10जना ललितपुरबाट 10जना लगायो।
साई युवा समितिको ड्रेसै छैन।
बुझिसकेँ, थाहा भइसक्यो।
के भन्नु त भन्नु के?
अब तपाईँले दिनुपर्ने हो कि
अनि हाम्रो त बेजोग भयो। अब
उहाँहरू त हो भन्नुहुन्छ त फेरि।
कोटिहोममा दिनु
उहाँहरूले धेरै प्रमाण लिएर आउनु भएको
तपाईँ त्यहाँको चाहिँ नि एउटा
म कोटिहोमको न आयोजक न म केही।
सर, काममा तपाईँ लिएर जानु भएको
स्वयंसेवा गरे मान्छे काम गरे भन्ने हुन्छ।
अनि तपाईँसँग किन मागेको त यिनीहरूले
पसुपति खड्का चेक किन काट्यो?
सतीको लुगा लगाएर
किन चेक काट्यो?
यसमा कति
50,000को चेक। यो पनि हामीले
तपाईँहरूले
यो पनि हामीले बवाल गरेपछि
50,000 रहेछ।
50,000को यो।
त्यो के का लागि थियो?
यो साटेर खायो उनीहरूले दिइसक्यो।
यसमा 14,000 उहाँले नै लानु भएको छ। 14,000 उहाँले लगेको छ।
चेक किन काटिन्छ?
14,000 त्यही लगेको छ।
कराएर बल्ल बल्ल
उहाँहरू एक एक पटक एक एक हरेक कुराको प्रमाण लिएर आउँदै हुनुहुन्छ।
हामी गुरुसँग समन्वय भएर हामी काम गर्नु आज हाम्रो नाममा चेक काटेको, उहाँले समन्वय गरेर उहाँको नाममा चेक काटेको छ 50,000को। त्यो पनि उहाँले पैसा 15,000 लिएर
रातभरि बसेको छौँ, रातभरि
हो, मैले उहाँलाई त्यही भनेको, यसरी
तपाईँलाई पहिले भेट्नु भएको थियो उहाँहरूले?
सदस्य हो, अब अध्यक्ष
काम लगाउने बेला तपाईँकै मातहतबाट लगाइएको रहेछ।
ठिक छ, कहाँ त्रुटि भएछ होइन, जाउँ न अफिसमा, जाउँ अफिसमा गएर केस हल गरौँ।
चेक काटिसके पछाडि
25 दिन काम लगाएर भाग्ने मान्छे
यो नरोक्नुहोस्, यो पैसा दिनुहोस् तपाईँले।
होइन भने चेक काटेको
50,000
दिनु पर्यो, हामीलाई थाहा भएन।
होइन, कहाँ के भयो यसमा हामी पनि छौँ होइन। यो अफिसमा गएर होइन कहाँनिर के त्रुटि हुन गयो सुल्झाउने हो नि।
यो कुरो सुल्झाउनुहोस्।
उहाँहरूले भेट्नु भएन रे, उहाँलाई अफिसतिर भेट्न खोज्दा भेट्नु भएन रे।
होइन, यही हो भन्नु छ नि, अब त भएन अहिले होइन।
आज उहाँहरूले सबै भेट्नु भयो।
अफिसमा गएर चाहिँ कहाँनिर त्रुटि हुन गयो, कहाँबाट चाहिँ हुन गयो, त्यहाँ त थुप्रो छ नि त, एकजना दुईजना छैनौँ नि त।
पैसा लिनु।
बालाजु चौकीबाट फोन गर्दाखेरि चिन्दैन भनेर लाग्यो।
अहिले लानुहोस् न तपाईँहरूले, उहाँ जान तयार भइसक्नु भएको छ।
चौकी जान तयार हुनुहुन्छ तपाईँहरू उहाँहरूसँग?
आउनु भएन हामी बोलाउँदाखेरि, यदि
आयोजकहरूलाई चाहिँ भेटाउने तरिका उहाँको हो। त्यो आयोजकलाई चाहिँ भेटाउनु उहाँहरू जानु पर्यो कि उहाँसँग। अब चौकी भन्दा नि
अब तपाईँहरूको ठ्याक्कै माग के होला? यहाँ आउनु पीडितहरू यहाँ के हो ठ्याक्कै माग भन्नु?
हामी हप्ता दिनसम्मको छोडिदिन्छौँ, श्रमदान त गऱ्यौँ, त्यहाँ उताको हामीलाई परिश्रम चाहिन्छ।
25-33 दिनसम्म 40-50 जना मान्छे खटाएर काम गर्न लगाएर दिनको 2000 दिन्छु भनेर अहिले आएर कोही पनि चिन्दैन भनेर भन्ने मिल्छ। एक महिना 32 दिन हामी 5 गतेसम्म हामी गएको।
पैसा उहाँले अध्यक्षले चाहिँ लिएर जानुभयो 3,25,000।
अझ राति त्यहाँ लफडा हुँदा चाहिँ रात रात आउनु, हामी केटाहरू बोलाएर रात रात पनि हामी गएर त्यहाँ कोटिहोममा बसेको 12 बजे गएर हामी
के आयो?